कि बुढी चाँडै मर्छ मैले दुःख पाउँछु, कि म चाँडै मर्छु बुढीले दुःख पाउँछु, यति जान्नुहोस्, छोराछोरीले सुख दिन्नन् हजुर। अहिले जमाना दिएन
दिन्नन् है, छोरछोरीले दिने होला छैनन् सुख, बिहा गरेपछि त झन्।
छैन। झन् मेरी चेङखुरीमा यहाँ भन्ने क्याम्पा चाहियो, कोठो चाहियो, रित्तै चाहियो, खतम। सर बुढाले हँसायो नभन्नु होला, बेर हो जति म त यहाँ कागती पेल्न थिएँ, हैरान परेँ।
होइन, जति राम्रा कुरा गर्नुभयो र मलाई सोध्ने मन लाग्यो। ए होइन, जति रसिला
चाहिँ जसलाई यस्तो गर्ने उस्तो गर्ने भनेर सिकायो, देउतालाई चढाएर खाने हो, मकै एक खिर खाने होइन, दसैँ टिकादेखि बुढा बाजेले भनेको कुरा। ए रुढी बाजी के चाहिन्छ, भैँसी बौल्याउँछ सबै खिर खाएर भनेर मलाई उल्लु बनाए।
हो
अनि के को मकै चढाएर खाने, बाँदरले चढाएर खान्छ भनेर मलाई उल्लु बनाए।
उल्लु उल्लु
हेर्नु नुहाइ खाने हो नचलाऊ त भनेर तादी छोरीलाई नानी जुठो नहाल्न तिमी मकै देउता गरेर के बाउ आँटो चढाएर खान्छौ र ल मकै खै देउताले कति खायो टोपरीमा राखे मकै भनेर मलाई उल्लु पारी।
उल्लु।
हो म चाहिँ जसलाई 60 वर्षको भएँ, 20 सालको हुँ, अपाङ्ग छु, दाहिने मृगौलो पनि छैन, प्यारलेसले हानेर चाहिँ खुट्टा लुला पनि छन्।
हजुर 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 हजुर।
यिनै कागती पेल्छु, यिनै गर्छु, खतरा खुत्रु ए बेसार सेसार लाएर बिक्री हुन नजाँदै अब बजार पाउन्न।
किन हो बिक्री हुन छोडेको?
अब यही निर्वाह निर्वाह गरेर बाँदरले हैरान पार्छ सर, यस्तै छ। यो 10-12 लिटर छ, 10-12 लिटरको चाहिँ रुखमा फल्छन्, अब पेल्ने होला कर सर। कसैले दाइ पठाइदिए भन्छन्, कसैले भाइ भन्छन्, मधेस गएकाले ले भन्छन्, हुन्छ भन्छु, दिन्छु। अब खाना
बजारमा बस्नेलाई माग्नेलाई सजिलो छ है, तर तपाईँ एउटा अपाङ्ग मान्छेलाई यति बनाउनलाई कति गाह्रो छ, यहाँ आएर हेर्न पर्छ होइन?
सजिलै छ। अपाङ्ग छु, गाह्रै छ कर सर, अब पर्छ कर सर। फेरि मैले दबाई बुटी केही पनि गर्दिनँ, त्यो कोही हाँगा मरेर गए, कोही के अरे भैँसी
तर अहिले त गाउँ त सुनसान देखियो नि, मान्छेहरू सब
सर। अब वैँसका ठिटा केटाहुर युवक युवती
यस्तो राम्रो बारी जम्मै बाँझेको देखियो।
युवकभरि चाहिँ साथ बुटोल काठमाडौँ भैरवा चाहिन्छ होला, युरोप भन्नेमा दुबई कतार। अब यहाँ बुढो बुढी कान नसुन्ने बुढो 60 वर्षको बुढो 45 वर्षको बुढीले के गर्ने त सर? फेरि बाँदर बँदेल अब यतिकिन गऱ्यो आर ल्यापलुप खान्छ।
त्यही त,
हिजो बाँदर आँदा आँदै बुढी लोटी, अब म दुगुर्नै सक्दिनँ, त्यहाँ दुइटा बुटा आलु कोपेर खाइदियो।
तपाईँ सक्नुहुन्न
अब गरेर के गर्नुहुन्छ? के हो सर? अब चामल तमखाएर चामल मगाएको, पुरा प्लास्टिकका चामल बिनेर मैले प्लास्टिक बिनेर राखेको छु, चामलमा प्लास्टिक डुप्लिकेट चामल अब बोरा पनि राखेको छु म, तमासा पनि अब गर्ने प्लास्टिकका चामल पनि देखाइदिन सक्छु, मैले बिनेर यति गरेर राखेको छु।
यस्तो डुप्लिकेट
ती भात पनि ती प्लास्टिकका छिटा त्यहीँ छन् बाल्टीमा।
त्यही छन् होइन?
लुगा छोडाएर चाहिँ चुला आइज नानी भनी जनै लाग्छ छैन भने म त बाहुनको छोरो जनै लागेको छु। अनि चाहिँ जसलाई जनै नाङ्गा गर्न ढिँडो खान्थेँ, बाउले मुही पार्थे। अनि चाहिँ जसलाई अब अझै पनि मैले मुही पार्छु, ठेका भाँडा छन्, भैँसी दुहेको छु एक मुठी भानी धुप हाल्छु त अहिले त कहाँ के भन्छन् केटाकेटीले रुढीबाजी, देउता पुग्ने दहजो भान्नु पनि छैन।
छैन, संस्कार केही छैन, त्यो कपडालाई
अनि चाहिने भनेदेखिलाई छैन। अब आइमाईले दौरा सुरुवाल, लाउने मान्छेले कपाल रङ्गाउने मुन्द्रा ठोक्ने कानमा, अनि चाहिने भनेदेखिलाई यस्तो जमाना आयो, म दङ्गै पर्छु हेर्नु सर।
हजुर,
अहिलेका त सासूले बुहारीलाई चाहिने भनेदेखिलाई चिया पकाएर खाँदैन पर्ने चलन आयो, जमाना रित्तै त्यस्तो भयो।
ठ्याक्कै उल्टो। पहिलाको
पहिलाका सासूले त इज्जत राख्थे, घुर कसरी गर्थे, जेठाजु भन्थे, ससुरो भन्थे, आमा चिया बनाउनु भएन अहिलेकी बुहारी कुरो।
अहिलेका बुहारी कस्ता छन् ल भनिदिनुहोस्, पहिलाका कस्ता हुन्थ्यो र अहिलेका कस्ता?
बुवा बुवा आउनुभयो उताबाट भन्ने बा त्यही मोबाइल चलाएका छन् बसिरहेका छन्, म त चक्कै बस्छु गाउँघरमा।
दर्शकबिन नमस्कार, म केशव पाण्डे, तपाईँहरूलाई हेर्दै हुनुहुन्छ हामीलाई 84 मिडिया र दैनिक खबरवार्ताकै साथ। दर्शकबिन, हामी रिपोर्टिङको सिलसिलामा यति बेला भने हामी गुल्मी जिल्लाको मालिका गाउँपालिका वार्ड नम्बर 4 मा आएका छौँ। हामी आइराख्दा घुम्दै गर्दा बुवाले चाहिँ आफै बनाएर चाहिँ यो कागती पेल्ने के भन्छ यसलाई चाहिँ कोल होइन, कोल बनाएर मजाले कागती पेलेको हामीले देख्यौँ र हामीलाई छोटो भिडियो बनाउने मन लाग्यो है त।
कोल हजुर कोल
यसरी मजाले कागती पेल्नु हुँदो रहेछ। बुवासँग हामी थोरै केही कुराकानी गर्नेछौँ। बुवाले चाहिँ एकदमै मिहिनेत गर्नुहुने रहेछ यहाँ चाहिँ होइन, मजाले कागती लाउने, त्यसपछि गएर भैँसी पाल्नु भएको र फेरि बुवा चाहिँ आफैमा अलिक अपाङ्ग पनि हुनुहुँदो रहेछ होइन। एउटा अपाङ्ग ज्यान भए पनि उहाँले यसरी काम गर्नुहुँदो रहेछ।
हजुर म अपाङ्ग छु सर।
एउटा यो चाहिँ तपाईँले पनि एउटा सिक्ने खालको भिडियो हो होइन, एउटा फाइदाजनक भिडियो छ। मैले बुवालाई थोरै डिस्टर्ब गर्न चाहेँ। बुवा नमस्ते, स्वागत छ, आरामै हुनुहुन्छ?
हजुर नमस्कार सर। हजुर सर सन्चै छु।
ए, यो तपाईँ आफैले बनाउनु भएको हो कि क्या हो?
हजुर आफै बनाएको सर मैले।
यसरी मजाले
हजुर भन्नुहोस्।
मजाले गर्नुहुँदो रहेछ होइन?
कागती पेल्न लागेको छु सर। हजुर कहाँदेखि आउनुभएको?
हजुर हजुर। हामी त यता घुम्दै घुम्दै आएको। बुवा कति वर्षको हुनुभयो? हजुरको नाम के हो?
मेरो नाम लोकनाथ लम्साल हो। म चाहिँ जसलाई 60 वर्षको भएँ, 20 सालको हुँ, अपाङ्ग छु, दाहिने मृगौलो पनि छैन, प्यारलेसले हानेर चाहिँ खुट्टा लुला पनि छन्।
हजुर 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 हजुर।
यिनै कागती पेल्छु, यिनै गर्छु, खतरा खुत्रु ए बेसार सेसार लाएर बिक्री हुन नजाँदै अब बजार पाउन्न, अब यही निर्वाह निर्विषता गरेर बाँदरले हैरान पार्छ सर, यस्तै छ।
किन हो बिक्री हुन छोडेको? तपाईँले कागती त धेरै पेल्नु भयो रहेछ, यहाँ पनि यत्रो छ, अनि हामीले त्यहाँ माथि सुकायो उसमा पनि राखेको देख्यौँ पालीमा।
हजुर छ, मस्तै छ सर। हजुर छ सर, छ मस्त भयो छैन, कहिले कसो थोरै हुन्छ, अब त्यस्तै छ।
बिक्री भएको छैन है अङ्कल? त्यो राम्रो अर्ग्यानिक चिज।
अर्ग्यानिक हो गर्नु सर, अब के गरौँ, यस्तै छ।
को को हुनुहुन्छ घरमा?
घरमा बुढी, म, नानी, छोरी, छोरो 3-4 जना छौँ।
4 जना हुनुहुन्छ है।
हजुर
अरू के के गर्नुहुन्छ नि? हलेतो तपाईँले लाएको हलेतो त एउटा भाइरल भयो त्यो है, यत्रो कति किलाको रे त्यो?
हजुर होला कुनै कुनै जोखिन नगर सर, फोटो खिचेर त्यहाँ सरले उसमा राखिदिनु भएको फेसबुकमा, अनि मैले जोखेन।
हजुर हजुर हजुर
त्यो कस्तो हुने हो कति हुने हो त्यही छ। बेसार पनि त्यहीँ सुकाएको छु घर खानालाई, कसैले लग्यो एक दिन यो मिल्छ सर।
हजुर हजुर। एकछिन यो रोक्न मिल्छ?
ल ल ल हजुर, यी कागती
ल रोकेर कुरा गरौँ। ए कागती आऊ मुखा मुखा।
हुन्छ सर।
भनेपछि खुट्टो के भएको भन्नुभयो अरे?
खुट्टो प्यारलेस 44 सालमा प्यारलेस ल्याएर अपाङ्ग भएँ, लुलो भएँ।
हजुर
त्यसपछि उपचार गर्दा गर्दै दबाईबुटी गर्दा फेरि दाहिने मृगौलो छैन र शुभलक्ष्मीमा औषधि खान्छु।
हजुर।
90 दिनमा शुभलक्ष्मीले बचाएका छन्। अनि यिनै कागती पागती यिनै यिनै गर्छु सर, अरू के गर्ने।
कति लिटर जति पेल्नु भएको छ यो?
यो 10-12 लिटर छ, 10-12 लिटरको चाहिँ रुखमा फल्छन्, अब पेल्ने होला कर सर।
10-12 लिटर पेल्न है। भनेपछि बजार पाएको छैन यसले कतै पनि नै।
पेलेको छु सर। बजार पाएको छैन सर, पोहोर 2-4 बोतल बेचेको पनि। अब इष्टमित्रलाई
यो रस त धेरैलाई चाहिएको हुन्छ, यति कसैलाई रस चाहिएको छ भने लोकेसन दिनुहोस् त्यहाँ ठ्याक्कै।
यो लोकनाथ लम्साल कहाँ जानु, डाँडा खर्क मुलाबारी टोड्के भनेर भनिदिनु होला, मसिम छ।
हजुर हजुर
अनि चाहिने जसलाई अब यो अहिले एक साले हो, फेरि घाममा सुकाउँछु।
हजुर।
अनि बजार पाउन्न, बजारमा 2-4 बोतल लए पनि अब पुऱ्याएर खाने चलन छ, यहाँ गाउँघरमा मागेर खाने चलन छ। अनि 2-4 दाना लेतै लोकनाथ भन्छन्, अब इष्टमित्रले दिन पनि पर्ने हुन्छ, पर्यो अब, अनि पर्यो।
दिन पऱ्यो होइन, बजारतिर पनि पठाइदिन पऱ्यो।
अब त्यस्तै छ हेर्नु, बाँदरले दिक्कै पार्छ, बँदेलले दिक्कै पार्छ, लङ्गडो मान्छे लोड्छु हान्नै सक्दिनँ। अब खेती गरेर के गर्ने हो, जग्गा पनि यति छ, अब यस्तै छ सर, अब के गर्ने, हैरान भयो, अब के गर्ने।
शरीरले पनि दुःख दिएको छ है। यो रसबाट के के फाइदा हुन्छ तपाईँलाई थाहा छ? यो कागतीको रसबाट हुने के केमा प्रयोग हुन्छ, यो खायो भने के के फाइदा हुन्छ भन्ने कुरा।
अब यो कागज यो मुख्य कुरो अचार बनाउन फाइदा हुन्छ। पेट लाएर छेरोटी लायो भने चाहिँ यतिकिनी पानी मिसाएर खाएपछि यसले सन्चो गराउँछ।
ए
बुढापुरानाले भनेको कुरो अचारमा फाइदा हुन्छ। अनि त्यसपछिबाट ल्याएर चाहिँ घाम फाल्छ यसले, हर्जुरा खर्जुराको दबाई गराउँछ। यो उप्रेटी यो चाहिँ अलिअलि सेतो सेतो भएको यो बोक्राको पिराबाट चाहिँ जसलाई सेतो भएको बजारमा राम्रो खोज्छन्। यो औषधिको लागि यसको पिरो निचोरिन पर्छ र चाहिँ दबाई लाग्छ। घुँडा दुखेको सन्चो हुन्छ यसले।
हो है।
यसले धेरै काम गर्छ यो कागतीले। रुवा लागेको बेला यसका पात पकाएर खाने हो भने छोराछोरीलाई ऊ चाहिँ सन्चो ज्वानो र यसको पात पकाएर खान दिने भने घाँटी फार्छ। घाँटी बसेको बेला काँचा पात करम करम चबाउने भने पनि घाँटी फार्छ यसले। यिनै काम गर्छ। यो कोल बनाएँ, अब मैले नजानेको धेरै नोक्सान।
फाइदाजनक रहेछ है जे होस् कागती चाहिँ।
अब यो यस्तै छ कर सर, अब
तर यस्तो चिज बिक्री भएको छैन
छैन खोज्न आउन न, उहिले राख्नुहुन्छ लानुहुन्छ भनेर ला भनेको त जति सस्तो चाहिने रहेछ हेर्नुहोस्। यो काठमाडौँमा यो दानालाई चाहिँ 25 रुपियाँ 30 रुपियाँ पर्छ अरे।
जति सस्तो है। 25 रुपियाँ एउटा
अब यहाँ मैले रुपियाँका 10 रुपियाँका तिनवटा दिँदाखेरि पनि लान्नन्, चारवटा दिएँ, घर आउने नि चारवटा दिन्थेँ।
लानु चारवटा दिनुहुन्छ है।
घर आउने नि चारवटा।
अब यो भिडियो हेर्छ आउनुहुन्छ फेरि।
खै कुन्नी सर के गर्ने हुन्, अब आइसाल भयो नि ओसिनाले हान्ने त होला, के के गरेर जोगाउने हो। पनि इष्टमित्रसँग बोतल मागेर ल्याएर भाँडा भएनन्, अँडासीमा राखेर पकाएको छु। अब कसैले दाइ पठाइदिए भन्छन्, कसैले भाइ भन्छन्, मधेस गएकाले ले भन्छन्, हुन्छ भन्छु दिन्छु। अब खाना
बजारमा बस्नेलाई माग्नेलाई सजिलो छ है, तर तपाईँ एउटा अपाङ्ग मान्छेलाई यति बनाउनलाई कति गाह्रो छ, यहाँ आएर हेर्न पर्छ होइन।
सजिलै छ, अपाङ्ग छु, गाह्रै छ कर सर, अब पर्छ कर सर। फेरि मैले दबाई बुटी केही पनि गर्दिनँ, त्यो कोही हाँगा मरेर गए, कोही के अरे भैँसी
तर अहिले त गाउँ त सुनसान देखियो नि, मान्छेहरू सबै विदेश जान, विदेश बजार पस्न थालेछन्।
सर। अब वयसका ठिटा केटाहुर युवक युवती
यस्तो राम्रो बारी जम्मै बाँझिएको देखियो।
युवकभरि चाहिँ साथ बुटोल काठमाडौँ भैरवा चाहिन्छ होला, युरोप भन्नेमा दुबई कतार। अब यहाँ बुढो बुढी कान नसुन्ने बुढो 60 वर्षको बुढो 45 वर्षको बुढीले के गर्ने त सर? फेरि बाँदर बँदेल अब यतिकिन गऱ्यो आएर ल्यापलुप खान्छ।
त्यही त,
अब हिजो बाँदर आउँदा आउँदै बुढी लोटी, अब म दुग्नै सक्दिनँ, त्यहाँ दुइटा बुढा आलु कोपेर खाइदियो, अब गरेर के गर्नुहुन्छ?
तपाईँ सक्नुहुन्न। के हुन्छ त नि अब यसरी मान्छे विदेश जान लाए, बजार पस्न लाए भने त गाउँमा त जङ्गलै जङ्गल हुने भयो।
जङ्गल जङ्गल हुने भयो सर।
अबको 10 वर्ष 12 वर्षपछि कस्तो होला?
के हो सर, अब चामल तमखेर चामल मगाएको, पुरा प्लास्टिकका चामल बिनेर मैले प्लास्टिक बिनेर राखेको छु।
यस्तो डुप्लिकेट।
चामलमा प्लास्टिक डुप्लिकेट चामल अब बोरा पनि राखेको छु म, तमासा पनि अब गर्ने प्लास्टिकका चामल पनि देखाइदिन सक्छु मैले, बिनेर यति गरेर राखेको छु। ती भात पनि ती प्लास्टिकका छिटा त्यहीँ छन् बाल्टीमा।
त्यही छन् होइन,
अब गर्ने मान्छे थोरै भयो, खाने मान्छे धेरै भयो, उसले नि प्लास्टिकका पठाइदियो, अब के गर्ने, सकेन, पुऱ्याउन सकेन।
पुर्याउन सकेन, माग बढी छ, गर्ने मान्छे छैनन्। अब गाउँका बाहिर सबै बाँझ छन्, अहिलेको युवाले गर्दैनन्।
बाँझै छ, गर्दैन। काना मुन्द्रा लाए चाहिँ म यसो सुपा जत्रो मोबाइल हेरै गरेँ खाएँ कुरले हिँडेँ, कान्छी कहाँ छौ कान्छो कहाँ छ भने बाउले देख्छन् आमाले देख्छन् कि सक्यो खेतीपाती बाँझै छन्। अब चाहिँ यस्तै यस्तै छ हेर्नुहोस्।
किन यो युवा गाउँमा नबस्ने, काम नगर्ने, खानुपर्ने भात अन्नै हो,
खै सर खै अब मैले के भनौँ, अब चाहिँ भाउ पालिकाको कमजोरी हो, भाउ सरकारको कमजोरी हो, भाउ चाहिँ धेरै धेरै भाग खोज्न हिँडेका हुन्।
के लाग्छ हो तपाईँलाई?
अब कोलिजुको माग हो कि के के बुढापुरानाले जोखेर खानुपर्छ। अनि चाहिँ जसलाई भन्थे होचो चामल जोखेर खाइयो, अझ प्लास्टिक खानुपर्छ भन्थे, परारसम्म मैले पत्ता छैन, प्लास्टिक मेरै घर आएर खाएँ। अब यिनी अर्ग्यानिक चिज यस्तै छन् हेर्नुहोस्, मलखाना साग छ मिठो हुन्न छोराछोरीलाई, बजारमा छोरीले चटपटे नभई मान्दैन मेरो छोरीले, चटपटे चाहियो र भुजा।
चटपटे चाहियो,
अब 10 रुपियाँ लिउ बाउ चटपटे खाने, अब घरको कोदा रोटी हालेर लैजाऊ छोरी, मकैबुट्टा लैजाऊ त कागती लैजाऊ, चिन्दैन,
अर्ग्यानिक चिज अहिलेका केटाकेटीले चिन्दैनन्, स्वास्थ्यका लागि राम्रो के हो भने चिन्दैनन्।
मिठो भएन बुढा,
चटपटे, चाउमिन, मैदा आइटम चाहियो उनीहरूलाई,
चाहियो। पेटामा चाहिँ तिनी उ गर्ने तिनी हजमुला आन्द्रा काट्ने चुइकम नचबाई भएन।
भएन।
अहिले छोराछोरीले त्यस्तो छ, बुढाबुढीले के गर्नु।
हजुरका पालामा त ढिँडो आटो खानुहुन्थ्यो है, रोग भन्ने केही थिएन, यिनी स्वास्थ्य चौकी हस्पिटल जाने अनि कुरै थिएनन्।
ओ आमाले ढिँडो पकाउने चाहिँ चुल्हा थिएन, धोती फेरेर चाहिँ लुगा छोडाएर चाहिँ चुल्हा आइज नानी भनी जनै लाग्छ छैन भने म त बाहुनको छोरो जनै लागेको छु। अनि चाहिँ जसलाई जनै नाङ्गा गर्न ढिँडो खान्थेँ, बाउले मुही पार्थे। अनि चाहिँ जसलाई अब अझै पनि मैले मुही पार्छु, ठेका भाँडा छन्, भैँसी दुहेको छु एक मुठी भानी धुप हाल्छु त अहिले त कहाँ के भन्छन् केटाकेटीले रूढीबाजी, देउता पुग्ने धजो बाँध्नु पनि छैन।
छैन, संस्कार केही छैन, त्यो कपडालाई।
अनि चाहिने भनेदेखिलाई छैन। अब आइमाईले दौरा सुरुवाल, लाउने मान्छेले कपाल रङ्गाउने मुन्द्रा ठोक्ने कानमा, अनि चाहिने भनेदेखिलाई यस्तो जमाना आयो। म दङ्गै पर्छु हेर्नुहोस् सर, त म कहाँबाट आएँ
हजुर, अहिलेको फेसनलाई कसरी हेर्न आउँछ? यिनी कपडा लगाई खबाई कसरी हेर्नुहुन्छ?
म त ए अचम्म छ अचम्म छ हेर्नुहोस् के भन्ने, लाजको कुरो मर्नु कुरो। आमाहरूले त 12 हात थोरिया लाउँथे, यहाँ सुन लाउँथे, फुली मुन्द्री लाउँथे, अचेल त तिनी पनि छैन।
हजुर,
त्यही मोबाइल यस यस गराए बास हिँडे, यस गराए टिकटक गराए, कहाँ नाचेछ कहाँ काम छैन।
टिकटक बनायो बस्यो, काम गर्ने केही छैन।
अहिलेका त सासूले बुहारीलाई चाहिने भनेदेखिलाई चिया पकाएर खाँदैन पर्ने चलन आयो, जमाना रित्तै।
ठ्याक्कै उल्टो।
अब चाहिने
पहिलाका सासू कस्ता हुन्थे र अहिलेका सासू कस्ता छन् ल थोरै बताइदिनुहोस्।
रित्तै त्यस्तो भयो। पहिलाका सासूले त इज्जत राख्थे, घुर कसरी गर्थे, जेठाजु भन्थे, ससुरो भन्थे, आमा चिया बनाउनु भएन अहिलेकी बुहारी कुरो।
अहिलेका बुहारी कस्ता छन् ल भनिदिनुहोस्, पहिलाका कस्ता हुन्थे र अहिलेका कस्ता?
बुवा बुवा आउनुभयो उताबाट भन्ने बा त्यही मोबाइल चलाएका छन् बसेका छन्। म त चक्कै बोल्छु गाउँघरमा दिन्छु, मेरो त अझै बुहारी आइछैन।
हजुर,
छोराले अब लिउला गरेर वर्ष दुईका कहिले ल्याउने हो, छोरी अब 10-11 वर्षमा छ, अब 4-5 दुःख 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 बुढी कि बुढीले दुःख पाउँछ कि मैले दुःख पाउँछु, किनभने कि बुढी एकै दिन मर्दैनौँ, कि बुढी चाँडै मर्छ मैले दुःख पाउँछु, कि म चाँडै मर्छु बुढीले दुःख पाउँछु।
दुःख पाइएला कि सुख पाइएला के होला भनेपछि दुःख है।
यति जानु छु, छोराछोरीले सुख दिन्नन् हजुर अहिले जमाना।
दिन्नन् है, छोरछोरीले दिने होला छैनन् सुख, बिहा गरेपछि त झन्।
दिँदैन छैन। झन् मेरो चेङखुरीमा यहाँ भन्ने क्याम्पा चाहियो, कोठो चाहियो, रित्तै चाहियो, खतम। सर बुढाले हँसा नभन्नु होला मेरो हो जति म त यहाँ कागती पेल्न थिएँ, हैरान परेँ।
होइन, जति राम्रा कुरा गर्नुभयो र मलाई सोध्ने मन लाग्यो। ए होइन, जति रसिला कुरा गर्नु रहेछ।
ए यो सर कुराकानी
भनिदिनु न अहिलेकालाई पहिला पहिला कसरी काम गर्नुहुन्थ्यो, अहिलेकाले सिकुन् न, बिहानै उठ्न पर्थ्यो रे।
अब रूढिबाजी भन्छन्, यो पँधेरा लाभ लाग्छ, दिसा पिसाब गर्ने भने लाभ आयो त भाग्यो भयो स्वाद। अनि चाहिँ जसलाई यस्तो गर्ने उस्तो गर्ने भनेर सिकायो, देउतालाई चढाएर खाने हो, मकै ए खिर खाने होइन, दसैँ टिकादेखि बुढा बाजेले भनेको कुरा, ए रूढिबाजी के चाहिन्छ भैँसी बौलाउँछ त्यहाँ खिर खाएर भनेर मलाई उल्लु बनाए।
हो,
अनि के को मकै चढाएर खाने, बाँदरले चढाएर खान्छ भनेर मलाई उल्लु बनाए।
उल्लु उल्लु
हेर्नु नुहाइ खाने हो नचलाऊ त भनेर तादी छोरीलाई नानी जुठो नहाल्न तिमी मकै देउता गरेर के बाउ आँटो चढाएर खान्छौ र ल मकै खै देउताले कति खायो टोपरीमा राखे मकै भनेर मलाई उल्लु पारी।
उल्लु पार्छन् है।
मेरो छोरीले भने अब के गर्नु
अहिलेको पढे लेखेका भएर हो कि धेरै।
कुन्नी सर मैले जान्दिनँ, अब विज्ञान भन्छन् के भन्छन् के भन्छन्, म त पुरानो मान्छे 60 वर्ष भएँ।
हजुर हजुर, ढिँडो आँटो खाएर हुर्किनु भयो।
अब यस्तै छ, ए आँटो खाएँ ए ढिँडो खाएँ, यिनी घाँस काटेँ बाँसा बुटाङ गरेँ।
अहिलेकाले खान्छन् होला ढिँडो आँटो?
अस्ति छोरीलाई ढिँडो पकाउने भन्दाखेरि त मलाई कालो गुमाउँछ भन्दा पनि तपाईँको बाजे मैले के गरौँ
हो हो त, खाने होला छैनन् अबकाले।
छैन। प्लास्टिक चामल त्यहीँ देखाइदिन्छु मरिजानु भयो तपाईँहरूलाई। 2050तिर ल्याएँ प्लास्टिक छ।
के भन्न चाहनुहुन्छ अहिलेका यिनी युवा पुस्ताहरूलाई के सन्देश दिनुहुन्छ?
अहिलेका युवा पुस्ताहरूलाई त थोरै गरेर धेरै हुन्छ।
हजुर।
आफ्ना गाउँमा खेतीपाती गर्ने, अर्काको डाँड नगर्ने, 100 वर्षभन्दा बाँचिन्न, 15-20 वर्ष अल्लारे जवानमा बित्यो, त्यहाँबाट चाहिँ जसलाई खेतीपाती गर्ने 60-65 वर्षसम्म, 60-65 वर्ष भएपछि गर्न सकिन्न, सरकारले पनि भत्ता दिने व्यवस्था मिलाउँछ, छोराछोरीले पनि त्यसैको गर्छन्।
नगर्ने। हजुर।
तपाईँ हामीले हजुर भन्न घर भन्यो भने पो छोराछोरीले हजुर ओइ फलाना ढिस्का भन्यो भने स्कुलमा गएर फलाना ढिस्का भन्छ छोराछोरीले, हो कि ल भन्छु।
हो, अहिले त रिस र डाँड पनि अतिको, मान्छेहरू सन्तुष्ट हुन जानेनन् के, फलानाले टन्नै कमायो भने म पनि त्यस्तै कमाउँछु, कसरी आउँछ।
जानेन जानेन। हो, एकजना सरले भन्नुहुन्थ्यो यहाँ एउटाले पाइप चोर्यो, चाहिन्छ फलानाले पाइप चोर्यो नि फलानाले केटा नचोर्ने भनेर चोरो चोरो केटा भन्न मलाई एकजना मुलाबारीको सरले भनेर मैले मधेस जानुभएको छ।
हजुर। हजुर।
ठिकै हो, मेरी दुलाले दौरा सुरुवाल लगायो भने हजुरकी दुलालाई पनि दौरा सुरुवाल चाहियो चाहियो, यो त सिको।
चाहियो चाहियो, किन यस्तो भयो? सिको देखा सिकी, सन्तुष्टि हुन जानेनन्, जति कमाए पनि जानेनन्।
छैन, जानेन जानेन यो लोभी लोभी मान्छे, लोभी जात।
लोभी जात हुन्।
खतम भयो।
कागती पेल्दै हुनुहुन्थ्यो, हामीले थोरै तपाईँलाई समय ल्याउँ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद भयो।
हजुर हुन्छ हुन्छ सर, thank you good, धन्यवाद, म जान्दिनँ बुढो मान्छे।
हस्। ल दर्शकबिन, यति राम्रा यी बुवाका कुराहरू सेयर गरेर सबैको मोबाइलमा पुऱ्याइदिनु होला र यस्ता रमाइला रमाइला भिडियोहरू धेरै जुट्न बाँकी छन्।
ल अब चाहिँ।
च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजलाई भने हामी बिदा हुन्छौँ। नमस्ते।